पनि तपाईँहरू आउनु भएको छ, बडो रमाइलो भइरहेछ। हाम्रो मिलन अमात्यले जसरी गीत गाएको थियो, it was fantastic. अब म मिलन अमात्यको गीत गाउँछु, तपाईँहरू सबैजनाले ताली बजाउनुपर्छ क्या। I'm just trying to sing a song of Milan Amatya है त। घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो। त्यसको मनमा कत्रो घन्टी रहेछ भन्ने कुरो डाक्टरले पनि पत्ता लगाउन सकेका छैन। तपाईँ बसमा चढिरहनु भएको छ, केमा चढिरहनु भएको छ? बुटवल आउँदै हुनुहुन्छ। कहाँ आउँदै हुनुहुन्छ? बुटवल आइरहेको बेलामा साइडमा बसेको मान्छेले तपाईँलाई सोध्छ, कहाँ बुटवल जानु लागेको रे? दिमाग खराब। त्यसलाई जवाब दिनु मन लाग्छ, होइन म अर्को आइतबार जानु लागेको साले, अफगानिस्तान जाँदैछु। कपाल काट्ने ठाउँमा गएर तिमीलाई के सोध्छ, कपाल काट्न आएको रे? होइन कि यहाँ जोडिन्छ पनि। राति 12 बजे फोन गरेर सोध्छ, सुतिरहेको? एकैछिन है बाबु, फोन आयो मेरो। यो नयाँ वर्षमा चाहिँ सुगम दाईको 17-18वटा साथी हुन्छ। अब I tell you something, जस्तो निमा रुम्बा दाई, निमा दाईले गीत गाएको गीत म सँगै गाउँछु, तपाईँहरू मसँग ताली बजाउनुपर्छ है त। Okay, let's hear it for Nima Rumba. Nima दाईले गीत गाएको आऊ आऊ न, तालीसँगै बजा, म त त्यहीँ आएर ड्याङ्की ड्याङ दिन्छु फेरि म। ओ केटीले मलाई यस्तो यस्तो आऊ आऊ रे, म तिम्रो घरको नम्बर पनि थाहा छ मलाई, त्यहीँ गएर भनिदिन्छु। ओके, आऊ आऊ न, पुरा निमा दाईको गीत गाउने स्टाइलमा यस्तो सेक्सीपन हुन्छ कि भनेर साध्यै छैन। आऊ आऊ न मसँग गाऊ, जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट। त्यो बारमा अरेस्ट लागेको मान्छेलाई बडो गाह्रो भइसक्यो, प्लिज। ओके, आऊ आऊ न मसँग गा, गुड गुड, यो साइडको मान्छेले आउँछ ल। आऊ आऊ न मसँग गाउन, हाम्रो यो यौवन अनमोल छ, घेरा नहालमा आऊ न। केटी टाप, किन भन्दाखेरि कोही पनि मान्छेलाई गीत गाउँदाखेरि त्यसरी बोलाइँदैन भाइ। केटीले थाहा पाइहाल्यो कि यसको नियत खराब छ। हो, त्यस्तै गरी अर्को हाम्रो गीत गायक हुनुहुन्छ रामकृष्ण ढकाल दाई। महाकसम उहाँको गीत गाउँदाखेरि तिनवटा फोक्सो छ रामकृष्ण दाईको। फुल भन्छ फुलिरहँ। भाइ सम्हाल आफूलाई। बस, जसको कानमा राति टेकेर गइरहेको नि अलिकति पुरा कानमा टेकेर उफ्रिरहेछ। फुल भन्छ फुलिरहँ, सबैले ताली बजा। ए पातर पातर होइन यार, टाइमिङमा बजा। नेपाल पुलिसले हेरिरहेछ है, मैले भन्दैछु। फुल भन्छ फुलिरहँ, जुन नसा यति फुलिसक्यो कि फुल फुलेको कि नसा फुलेको थाहा छैन। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग। सर कोट तयार, आधी गीतमा कोट तयार। सात गीत गाइदिनु भयो। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह गाँसिरहँ। वैसे तो मैं ये गीत नहीं गाने वाली थी, मगर रामकृष्ण कहा इसलिए गा दिया। अगर नहीं गाती तो मेरा करियर ओराले लायक हो जाएगा। दामी सिङ्गर चाहिँ हाम्रो हेमन्त राणा हो, ए Hemant Sharma, sorry. How many of you are fan of Hemant Sharma? Hemant Sharma दाइले गीत गाउँदाखेरि चाहिँ महोत्सवतिर पुरा तारवाला माइक दिइरहेछन् आजकल। किन भन्दाखेरि गाउँदा गाउँदै पुरा आ गरेर मुखै निल, पुरै माइकै निल्दिनुहुन्छ। यो कर्डलेसवाला माइक भयो भने चाहिँ निलेर पचाउने, कर्डवाला माइक हुन्छ तान्न सजिलो हुन्छ। उहाँको गीत गाइ स्टाइल हेर्नुहोस्।
आउँदै गर सँगै ताली है। आउँदै गर मालती, आउँदै गर न रोटी घरको। त्यो बेला बडा डर लाग्दो अवस्था हुन्छ। डाक्टरलाई सोच्नु भएको एन्डोस्कोपी गर्नु पर्यो, पाइप छिराउनु पर्छ भनेको पर्दैन। डाक्टर आ गरेर यहीँबाट हेरिदिन्छु के बिग्रेको छ भनेर। अर्को एकजना सिङ्गर हुनुहुन्छ योगेश्वर अमात्य दाई, माको बिग फ्यान अफ योगेश्वर दाई। तर योगेश्वर दाईको गीत चाहिँ पुरै कब्जियत भएको बेलामा गाउने हो, या पेट एकदम कब्जियत छ भने कब्जियत भएको बेलामा गाउने। तपाईँ पुरै just imagine you're sitting on a top, पुरा पट्टीमा बसिरहनु भएको छ, आइरहेको छैन, त्यही बेलामा तपाईँले गीत गाउने। आउँछु भन्थ्यौ तिमी आइनौ, तिमी आइनौ, अब आयो क्या बोर भयो। But I must say, these are the fantastic singers we have in Nepal. Give them a huge round of applause, ladies and gentlemen. Good, good, good. तपाईँहरू जस्तो गजबको ठिक छ। भुइँचालो यस्तो आयो कि भुइँचालोमा चाहिँ सबैले पहिलोचोटि एकअर्कालाई भेटेपछि पहिलो प्रश्न के थाहा छ? भुइँचालो आउँदाखेरि कहाँ थिइस्? प्रवीण दाईहरूले पनि भुइँचालो अनुभव गर्नुभएको भएन? गर्नु भएन? कहाँ हुनुहुन्थ्यो? कहाँ भने कहाँ हुने? घर कहाँ? लमजुङ, त्यहाँ पनि आएको थियो? ए दामी। यस्तो भुइँचालो आएको, आउने बित्तिकै पुरै मान्छेले एकअर्कालाई सोध्दाले भुइँचालो आउँदाखेरि कहाँ थिइस्? मलाई पनि सोधेको, मैले भने खाना खाँदै थिएँ यार, जुठे हात लिएर बाहिर निक्लेँ। अर्को आएर सोध्छ खाना कहाँ थिइस् यार? खाना खाँदै थिएँ, जुठे हात लिएर बाहिर निक्लेँ। अर्को पनि आयो, कहाँ थिइस्? खाना खाँदै थिएँ, जुठे हात लिएर बाहिर निक्लेँ। दिमाग खराब साला यहीँ लेखेर राख्थेँ, कहाँ थिइस्? पढ। पुरा दिमाग खराब। त्यसपछि मैले सोधेँ तँ कहाँ थिइस् भनेको त टोइलेटमा अरे। तँ पनि जुठै हात लिएर निक्लिस्, म पनि जुठै लिएर निक्लेँ रे। तेरो हात त धुन मिलेन, मेरो त धुन मिलेन 3 दिनसम्म। भगवान कसम डाक्टरले दिने औषधि जस्तो हो त्यो भुइँचालो। खाना खानुभन्दा अगाडि एक पटक, खाजा खाएपछि दुई पटक, राति सुत्ने बेलामा तीन पटक। आएन भने नेपालीहरू पुरा टेन्सनमा। भुइँचालो कुरेर बस्ने नेपालीको पुरै बानी भइसकेको थियो। आउनु बेला त भयो, अहिलेसम्म आएको छैन, अहिले त आइसक्नु पर्ने थियो। फेरि यस्तो आयो भुइँचालो कि भुइँचालो आइसकेपछि सबैजना विशेषज्ञ, कसैले पनि सिरियसली कुनै एप्स केही हेर्नु परेन। ए भाइ पानी दिँदा, यहाँ देऊ पानी। अगाडि बसेपछि प्याक प्याक भइसक्यो केटी। भाइ बाबु त्यहाँ देऊ नि त्यहाँ। बाफरे, पानी दिँदा पनि आफूलाई राजा जस्तो महसुस गरिरहनु पर्यो। ल लिऊ, खाऊ। भाइ को थियो? त्यही आएर फेरि पुलिस दाइले ठडाउनुहुन्छ। भुइँचालो आउँदाखेरि सबैले सबैलाई सोध्ने त्यही थियो, प्रश्न त्यही थियो। मेरो एकजना काकाको कहानी सुनाउँछु। हाम्रो काका फ्राइडे नाइट गमक्क परेर पुरा बिसन्चो मुद्रामा एक फुल खाएर मजाले सुतेको, स्याटरडे ह्याङ काट्नको निमित्त एक क्वार्टर खाएर ठिक ठिक मुद्रामा बसेको, मा कसम त्यही बेलामा हल्ला आयो, सबजनाले आयो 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 भनेको भयो। काका पुरा गुड मुडमा बार्दलीमा आएर को आयो, को आयो तल आउनुहोस् भनेको होइन, आएको चाहिँ को हो भन्ने तल आउनुभयो। आउने बित्तिकै काकाले भन्यो भुइँचालो आयो भनेर। कतिको भने 7 पोइन्ट दिएको, ए म आफै 8मा हुन्छु रे। मेरो दाइ भुइँचालो आउँदाखेरि लुगा लाएरै नुहाउने, मा कसम लुगा लाएरै नुहाउने। किन भन्दा चाहिँ तौलिया कहाँ खोल्न जानु, लुगा लाएर नुहाए फाइदा, लुगा धोइने पनि आफू नुहाइने पनि। अस्ति राति भुइँचालो आएको थियो, मेरो दाइ पुरा लुगा समातेर खुद्द बाहिर दौडेको, भाउजूको म्याक्सी लिएर आएछ मरो। लोड सेडिङ पनि त हुन्छ नि फेरि। अनि त्यो फोटो चाहिँ फेसबुकमा, I seriously want to slap them, seriously. हाम्रो भन्छ कि दाहिने हातले दिएको कुरा देब्रे हातले थाहा हुनु हुँदैन, हामी बढी नाटक गरिरहेछौँ क्या। सो फेसबुक चाहिँ फेरि फेसबुक भन्दा पनि फेकबुक भएको छ। अर्को कुरा, पुरा इन्डियन मिडिया आयो फेरि, आमामामामा भुइँचालो आउँदाखेरि इन्डियन मिडियाले अर्को आतङ्क मचायो। यसरी पानी मागिरहेको एउटाले भने पानी पिलाइए।
त्यहाँबाट खिचौँ।
खिच्ने बित्तिकै के भन्छ, ये देखिए नेपाल के आदमी दो बूंद पानी के लिए तरस रहे रे बा। फेरि हामी नेपालीलाई जानी नजानी पनि हिन्दी चाहिँ बोल्नु पर्ने। बुटवलको मान्छेले हिन्दी बोल्नु जान्छ, बुझ्छ, तर काठमाडौँकोले खासै आउँदैन त। नजानेको भाषा नबोल्नु नि होइन, अकमकेर पनि भए पनि नेपालीले हिन्दी बोल्ने कसरी भन्ने म भन्छु। भाटभटेनीको एउटा केटीलाई पुरा सोध्यो,
जब भूचाल आया था तो आपको कैसा लगा, कहाँ थे आप?
हाँ?
भूचाल जब आया था तो आपको कैसा लगा, कहाँ थे आप?
आमामामा, जो भुइँचाल आयो ना, यता पनि हल्ता है, यता पनि हल्ता है, यता सामान गर्ला, म इधर सामान गर्ला, हामी त टेबल मुनि ल्वात्त, अलिकति रुका जैसा हुआ था, मैं तो बिल्डिङ बाहिर स्वात्त। ओम नमः शिवाय, ओम नमः। के नेपालीमा बोल्नु हुँदैन। फेरि सिन्धुपाल्चोकमा पुरा यति गरेको मान्छेले गएर भुइँचालो गएको बेलामा पुरा इन्डियन मिडियाले सोध्यो,
आप 3 दिन से दबे हुए, आपको कैसा लग रहा है?
नेपाली पनि खुसी, आमा जे हो भने मिडिया हो नि त खिच्नको लागि, खिच भाइ, मिडिया हो नि त खिच्नको लागि भनेर।
आप 3 दिन से दबे हुए, आपको कैसा लग रहा है?
नेपालीले पनि जवाब दियो, खासमा क्या है कि हम यहाँ 3 दिन से दबाए, गाई बस्तु त कहाँ है कहाँ है, बाल बच्चा खै कहाँ है, पानी त नहीं मिला है, भात का बात करता है, हमारे स्वास्नी त्यहाँ दबाए, स्वास्नी त्यहाँ दबाए, हम यहाँ दबाए, इशारा में बात करता है, अच्छा लगता है। त्यसपछि we started saying like अब अति भयो इन्डियन मिडिया, back out, go home, तिमीहरू जाऊ, हामीलाई चाहिँदैन भनेर we started that. अनि नेपाली बाउठिन थाल्यो। हुन त नेपाली बाउठिसकेपछि सही जवाब दिँदै दिँदैन। अनि नेपालीले बाउठिएको बेलामा, मुड खराब भएको बेलामा एउटा नेपालीले सोध्यो,
मैं प्रत्यक्षदर्शी से पूछना चाहता हूं, ये पहाड़ कैसे गिरा?
पुरा नेपालीको मुड खराब थियो कि खराब मुडमै भनिदियो उसले,
ये पहाड़ कैसे गिरा?
क्या?
ये पहाड़ कैसे गिरा?
क्या? ये पहाड़ कैसे गिरा? खासमा ये पहाड़ तो ऐसे नहीं गिरा। पहला ये पहाड़ हमका एनसेल से फोन किया और पूछा कि मैं पहाड़ हूं, गिरूं कि ना गिरूं? तो हमने कहा कि तुम पहाड़ है साला, तुम गिरो कि ना गिरो? तो पहाड़ गिर गया, हमने नहीं गिराया, इन्डियन मिडिया टप। त्यस्तो भएको बेलामा पनि हाम्रो कोही पोलिटिसियन बाहिर निस्केन। तर म यो पोलिटिक्सको बारेमा कुरा गर्न चाहदिनँ, किन भन्दाखेरि मेरो 2 करोडको बोली 2 करोडको पोलिटिक्समा के खर्च गर्नु होइन।
कोही नेताले भन्यो?
अब यो नेताहरूले पछि रियलाइज गर्यो कि अब हामीले केही बोलेनौँ भने त हाम्रो भोट आउट हुन्छ, अब हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि अब राहत सङ्कलन गर्ने, तर भाषण दिएर त हामी पत्याउँदैनौँ। त्यसकारण what we felt is अब चाहिँ गीत गाएर भए पनि रासन कलेक्ट गर्ने। यार पानीको व्यवस्था गरिदियो यार। How many of you are feeling thirsty? कतिजनालाई प्यास लागिरहेछ? Oh my God, see. यो प्यासलाई कसरी बुझाउने यार? बिस्तारै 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 भाइ, बिस्तारै बिस्तारै। ओके,